तटस्थ बस्ने, त्यति मात्र हो।
तटस्थ बस्दिने, त्यति। उहाँ ज्यान बचाउने भने दुईवटा मात्रै उपाय हो। नभए यो अहिलेको एमाले र काङ्ग्रेसले भोगेको छ नि कष्ट, त्यही कष्ट कुलमानले बेहोर्नुपर्छ। अहिले तपाईँ रविले भोगिरहेको छ नि कष्ट, त्यही कष्ट भोग्नुपर्छ।
रविले भोगिरहेछ।
अहिले बालेन जिउँदो लास भएको छ नि, त्यही कष्ट भोग्नुपर्छ उसले।
भनेपछि कुलमान घिसिङ पनि यो अवस्थामा पुग्छ भन्ने कुरा तपाईँले भन्नुभयो।
पुग्छ, भोलिको दिनमा पुग्छ। त्यही बाटो गर्दा
यस्तो अब जस्तो कि अब अहिले भन्नुभयो नि, नेपाली जनताको आँखामा त अब यसले के बुझाएछ भन्दाखेरि रवि लामिछानेले सहकारी ठगी गर्यो, धेरै ठाउँको सहकारी ठगी गर्यो, त्यसैको आधार एकछिन है सर है, म भन्दैछु, तपाईँ एकछिन कुरा गर्नु होला।
त्यो त देखिने कि मैले
सहकारी ठगीको कारण गर्दा त्यसैका आधारमा उनलाई थुनेको हो, अन्य बाहिर विदेशी शक्तिमा होइन, शक्ति होइन भनेर भनेको छ नि सर। यसमा स्पष्ट पारिदिनुहोस् न, के हो त खास एमसिसीको परियोजना अगाडि बढ्नका लागि, बढाउनका लागि नमान्दाखेरिको प्रतिफल रवि लामिछाने जेलमा पुग्नु हो, कारागारमा पुग्नु हो।
त्यो त स्पष्टै छ त। ए बाबा, एमसिसी त त्यससँगै जोड्यो। अर्को कुरो जुन तपाईँको त्योभन्दा अगाडि भ्रष्ट दलाललाई नियन्त्रण गर्नु पर्यो। भ्रष्ट दलाल को भने त्यो एमसिसीको मतियारहरू एमाले काङ्ग्रेसभित्रै भएको जमात बढी हो। काङ्ग्रेस माओवादी चाहिँ व्याख्यात्मक टिप्पणी भनेर अलिकति चोखिनु खोजिरहेको भनेपछि दुइटै एउटै व्यक्ति पर्यो नि त। भ्रष्टाचार र दलाल पनि त्यो एमाले काङ्ग्रेसमा पर्यो बढी, अनि एमसिसीको मतियार पनि त्यहीँ पर्यो।
त्यही पर्यो।
भनेपछि त्यही मान्छे चाहिँ तपाईँको चाहिँ फेरि तपाईँको चाहिँ सम्मान पऱ्यो रवि लामिछानेलाई, होइन? भनेपछि अनि त्यो मान्छेलाई राख्नु पर्यो सरकारमा, त्यसलाई बाहिर निकालेर भित्र हाल्नु पर्यो। हेर्नु, अनि यहाँ त कुरो त पुरो यहाँ त गाजे माझे के के छ के के छ नि यो भित्र षड्यन्त्रको जालभित्र त। त्यही भएर तपाईँको चाहिँ त्यो हरिशरण लामिछाने दाईले मेरो भाइले राजनीतिकै बुझिया छैन, यसले अगाडि बढ्यो, यो चाहिँ ढल्छ, यो चाहिँ तपाईँको चाहिँ पतन हुन्छ भनेको थियो नि त खोल्नु लागेको बेलामा, हो।
हो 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 हो।
अनि त्यो भएन त, दाईले भनेको कुरो पुरो भएन त।
भनेपछि तपाईँको चाहिँ यो जस्तो कि जुन पछिल्लो चरणमा अहिले भइरहेको छ, कुलमान घिसिङलाई प्रधानमन्त्री बनाउनका लागि पनि होइन, भित्रभित्र कुरा आइसकेको छ। प्रधानमन्त्री कुलमान घिसिङलाई बनाउनका लागि चाहिँ पुरानो दल भनिएका नेकपा एमाले, काङ्ग्रेस लगायतका नेपाल कम्युनिस्ट पार्टी लगायत अहिले भएका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि साथ समर्थन दिने र अब कुलमान घिसिङलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने भन्ने कुरा आएको छ।
उनीहरूको त्योभन्दा अरू विकल्पै छैन।
अन्तिम विकल्प नै यही हो।
अन्तिम यो अहिलेको एमाले काङ्ग्रेस माओवादीको पनि विकल्प कुलमानै हो, होइन?
हो।
एउटा अन्तिममा। अनि अहिलेको यो नयाँ जुन रासोपा भयो, बालेन भयो, होइन, उहाँहरूको विकल्प पनि कुलमानै हो।
कुलमान घिसिङ प्रधानमन्त्रीको अगाडि चाहिँ नसार्दा के चाहिँ हुन्छ त फेरि?
उहाँहरूको जुन ढाकछोप गर्न मिल्दैन नि त। अहिले हर्कसम्म तपाईँको बहुमतको सरकार आओस् त एमाले काङ्ग्रेसमा अलि ठुलो पार्टीहरू नेपालमा बस्नु पाउँछ? यसो विचार गर्नु त यसो आँखा चिम्लेर।
भनेपछि श्रम संस्कृति पार्टीले बहुमत जितेको खण्डमा एमाले काङ्ग्रेस सबै खल्टातिर पुग्ने हो।
अब लगभग तपाईँको चाहिँ 100मा तपाईँको 80 जना त जेल जान्छ त, अनि 80% जेल जान्छ।
80%।
अनि त्योबाट जोगाउनुको लागि केही मात्र त कुलमा आयो भने जोग छ हेर्नुहोस्। अनि जसरी भयो नि, अनि तपाईँको चाहिँ यो हर्क सम्बन्धप्रति ध्यान आकर्षण भएको भोट त कटाउनु पर्यो। कटाउनु भने त एउटै मान्छे हो कुलमान घिसिङ, होइन? अहिले आएर राजनीतिमा आएपछि कुले भयो नाम पनि फेरि, पहिला कुलमान घिसिङ थियो। हेर्नु,
तपाईँले नामै राख्नुभयो, अर्को नामै राख्नुभयो, नरानै पनि गर्नुभयो कुलमान घिसिङको कुले भनेर नाम।
राजनीतिक नाम हो यो चाहिँ, कुले चाहिँ राजनीतिक नाम हो। कुलमान घिसिङ चाहिँ तपाईँको चाहिँ नायक चाहिँ तपाईँको चाहिँ बत्ती बालेको बेलाको, त्यो फेरि नाम पनि बुझिराख्ने फेरि।
भनेपछि एउटै व्यक्तिका दुईटा नाम राखिदिनु भयो तपाईँले।
दुईवटा नाम, यो त राजनीतिमा आएपछि कुले, त्योभन्दा बत्ती बालेको बेलामा चाहिँ कुलमान घिसिङ उज्यालोको नायक।
माओवादी केन्द्र अध्यक्ष पहिलाको पूर्व अध्यक्ष थियो, उहाँको नाम पहिला पुष्पकमल दाहाल, प्रचण्ड दाहाल मात्र थियो होइन, छविलाल दाहाल पनि थियो पहिला होइन।
त्यो हो हो हो
टिचरमा चाहिँ जब उहाँले राजनीति सुरु गरिसकेपछि पछि आएर प्रचण्ड भएको जस्तै कुले भयो।
प्रचण्ड भयो राजनीतिमा आएपछि कुले।
अब अन्तमा देश विदेशमा रहनुभएका जति पनि हेर्दै हुनुहुन्छ तपाईँलाई, स्वदेश तथा विदेशमा हेर्नुभएका यो 3.5 करोड नेपाली जनतालाई अन्तमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब आम नागरिकले, सचेत नागरिकहरूले बुझिसकेको छ हर्कको विकल्प छैन भनेर। केही तपाईँको चाहिँ एउटा भित्री राजनीतिक बुझ्नु नभएका केही नागरिकहरू पनि छन्, होइन?
हो
उहाँहरूलाई चाहिँ के लाग्न सक्छ भन्दा मैले यसरी बोल्दै गर्दाखेरि यो जनजित भन्ने मान्छे त महा तपाईँको चाहिँ अलिकति गलतै मान्छे रहेछ भन्ने सोध्न सक्छ, होइन? ठिकै छ, तपाईँहरूले मलाई अहिले यतिखेर गलतै भन्नुहोस्, त्यो मलाई स्वीकार्य छ। तर मैले हिजोको दिनमा बारम्बार भन्दै आएको छु, मैले भनेको कुरा काहीँ पनि मिस्टेक गएको छैन।
64को संविधानको चुनावबाट संविधान जारी हुँदैन, त्यो विघटन हुन्छ, होइन? अनि तपाईँको चाहिँ 72 सालको संविधान पनि त्यो तपाईँको चाहिँ ठिक छैन, विदेशीले तपाईँको चाहिँ त्यसलाई अपदस्थ त्यो पनि गर्यो। अनि त्यो तत्त बिचको घटनाहरू सबै हुन्छ र नेपालमा चाहिँ सही तरिकाको मान्छे आउनुपर्छ र सही तरिकाले लिड गर्ने मान्छे, त्यो मान्छे चाहिँ कुनै पनि दलमा छैन भन्ने कुरा मैले विगतमा भन्दै आएको, त्यो अहिले पुष्टि भइसकेको छ। जेनजीसम्मको आन्दोलनमा आउँदा पुष्टि भइसकेको छ। त्यसकारण यो सबै घटनाक्रमलाई मिलाउन र तपाईँको चाहिँ चलखेलहरू, षड्यन्त्रहरू, भ्रष्ट दलाललाई अन्त्य गर्न, विदेशीको हस्तक्षेपबाट मुक्त गराउन श्रम संस्कृति पार्टी हर्क साम्पाङ चाहिँ एउटा अर्ग्यानिक नेतृत्व आएको छ। उहाँप्रति तपाईँ हामीले अन्तिम पटक चाहिँ तपाईँको चाहिँ सबैले बुझेर मतदान गऱ्यौँ भने हामीले सही निकासा पाउँछ, शान्ति र विकास पाउँछ भन्ने चाहन्छु। त्यसकारण यो श्रम संस्कृति पार्टीको माटो चिन्हमा चाहिँ मतदान गर्नुहोला भन्छु। रह्यो कुरो अब अघि नै भनिहालेँ, मेरो कुनै प्रति व्यक्तिगत दुश्मनी, कतै केही तपाईँको स्वार्थीमुखी पूर्वाग्रह मेरो छैन, होइन? हिजो तपाईँको मैले सुरुमा रवि लामिछाने आउने बेलामा रविले पनि यही भनेको, रवि दलालको ढङ्गबाट आएको छ, रविले सही राजनीति बुझेर आएको छैन। यो कुरो मैले भने उसकै आफ्नै दाइले हरिशरणले पनि भनेको थियो, मेरो भाइ ठिक ठाउँबाट चलेन भनेर। यो सबै कुरालाई मैले चाहिँ भन्दै आएको छु। अहिले आएर कुलमानजीले यही एमसिसीकै तपाईँको चाहिँ ढडियाभित्र छिरेर यही तपाईँको चाहिँ एमाले, काङ्ग्रेस लगायत माओवादी, राप्रपा जुन मसिना दलहरूले गरे कमजोरी, त्यसैले तपाईँको चाहिँ भारी बोक्नको लागि, त्यो हलो तान्नका लागि कुलमान घिसिङले अगाडि सारेको छ। यसप्रति चाहिँ सतर्क र सजग हुनुहोला भन्न चाहन्छु।
हस्, नमस्कार।
हस् त, धन्यवाद।